दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन पुनः पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष बनाएको छ। लामो समयसम्म चलेको महाधिवेशनले प्रचण्ड सुध्रिने कि कार्यकर्ता सुध्रिने भन्ने प्रश्नको उत्तर भने भेट्न सकेको छैन। प्रचण्डले बन्द सत्रमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा सहभागी नेता कार्यकर्ताले प्रचण्डका सबै व्यवहारमा सुधार हुनुपर्ने, राजनीतिक सैद्धान्तिक रूपमा सर्वहारा वर्गको प्रतिनिधित्व हुनुपर्ने आवाज जोरदार रूपमा उठाएका थिए। 25वटा समूहमा रहेका नेताहरूले मूल नेतृत्व नै दक्षिणपन्थी भाषामा भरिएको आवाज उठाएका थिए। उनीहरूले सो आवाज उठाइरहँदा प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा भने कार्यकर्ताहरू सुविधाभोगी भएको, जनतामा नगएको, नेतामुखी हुन खोजेको आश्वासन उल्लेख गरेका थिए। तर कार्यकर्ताहरूले भने मूल नेतृत्व नै सुविधाभोगी भएको भन्दै आलोचना गरेका थिए। प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन शुक्रबार पेश गर्नु अघि प्रचण्डले कार्यकर्तालाई सुधार गर्ने कि कार्यकर्ताले प्रचण्डलाई आएको बदलावलाई सुधार गर्ने भन्ने रस्साकसी चलिरहेको थियो। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशन क्रममा शनिबार मतदान नामावली प्रकाशनपछि कार्यकर्ताहरू निकै उत्साहित भएका छन्। निर्वाचन कार्यतालिका आएपछि त उनीहरू दङ्गै परेका छन्। मतदान नामावली र निर्वाचन कार्यतालिका टाँसिएको बोर्डमा निकै बेरसम्म फोटो खिचेको भिड लागेको थियो। नलागोस् पनि किन, आखिर माओवादी केन्द्रमा यस्तो घटना पहिलो पटक हुँदै थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहना विपरीत कोही केन्द्रीय सदस्य हुन सक्दैन भन्ने धेरैलाई थाहा थियो। त्यही पनि प्रचण्डले केन्द्रीय सदस्य छनौटका लागि प्रदेश कमिटीलाई जिम्मा दिएका थिए। आफूलाई जबरजस्ती गर्न खोजेको आरोप नलागोस् भनेर मात्रै उनले प्रदेश कमिटीलाई यस्तो जिम्मेवारी दिएका हुन्। सँगै क्यालेन्डर अनुसारको नाम छुट्याउन सजिलो होस् भनेर उनले अरूलाई पनि नाम छनौटको जिम्मेवारी दिएका थिए। प्रचण्डले लोकतान्त्रिक प्रक्रिया अनुसार नै नेतृत्व चयन गर्न चाहेका थिए भने उम्मेद्वारले दर्ता गर्नबाट कसैलाई रोक्ने थिएनन्। यस मामिलामा उनी एमाले अध्यक्ष केपी ओली भन्दा अनुदार देखिएका छन्। चितवनमा भएको एमाले महाधिवेशनमा ओली पनि प्रचण्ड जसरी नै केन्द्रीय सदस्यको नामावली पढेका थिए। पढिसकेपछि ओली चित्त नबुझेकाले उम्मेदवारी दिन सक्ने बताएका थिए। सँगसँगै आफूले घोषणा गरेको प्यानल विरुद्ध उम्मेदवारी दिनेलाई मतदान नगर्ने उर्दी पनि जारी गरेका थिए। यता प्रचण्डले पनि आइतबार बन्द सत्रमा जस्तै केन्द्रीय सदस्यको सूची पढे। उनले त्यसलाई ताली बजाएर अनुमोदन गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरेका थिए। प्रतिनिधिहरूले ताली बजाएर महाधिवेशन सकियो। यहाँ उनले ओलीले जस्तै चित्त नबुझेकाहरूले उम्मेदवारी दिन पाउनेछन् भनेनन्, बरु सूचीमा नपरेकालाई यसरी मिलाउँछु र उसरी मिलाउँछु भनेर आश्वासन चाहिँ बाँडेका थिए। बन्द सत्रमा प्रचण्डको सूची विरुद्ध स्वर सुनिएको थियो। केही बेरसम्म केन्द्रीय सदस्यलाई बधाई दिने अनि माओवादीका पक्षमा नारा लगाउने क्रम चलेको थियो। खास कार्यालय क्यालेन्डरबाट केन्द्रीय सदस्यको नाम पढ्दा सुरुमै आफ्ना भाइ नारायण दाहालको नाम पढेका प्रचण्डले खुलातर्फका केन्द्रीय सदस्यको सूचीमा 23औं नम्बरमा आफ्नो नाम पढेका थिए। प्रचण्डले छानेका सबै केन्द्रीय सदस्यले उम्मेदवारी दर्ता गराइसकेका छन्। माओवादीको केन्द्रीय निर्वाचन आयोग प्रमुख विष्णु पुकार श्रेष्ठका अनुसार प्रचण्डले प्रस्तावित गरे बाहेक अरूले उम्मेदवारी दिएका छैनन्। पार्टीको नेतृत्वमा पुगेको 3.5 दशकदेखि नै प्रचण्डका कमिटीहरू उनकै तजबिजमा यसै गरी चल्दै आएका छन्। भूमिगत हुनुभन्दा अघि नै भूमिगत कालको कुरा अलग्गै हुन सक्छ, तर खुल्ला राजनीतिमा आएपछि पनि प्रचण्डले पार्टीलाई आफ्नो तालमा चलाइरहेका र जहिले पनि अस्थिरता बनाइरहेका छन्। उनले पार्टीमा आफ्नो विरोध गर्नेहरूलाई कुनै न कुनै रूपमा निष्कासन बाध्य परेका छन्। उनका सबै समकालीन नेताहरू प्रचण्ड नेतृत्व माओवादी बाहिर छन्। अहिले आफ्नो समर्थन मात्रै हुँदा पनि प्रचण्डले पार्टीलाई अस्थिर बनाइरहेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनले 236 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको छ। कमला नदी स्थित प्रज्ञा भवनमा आइतबार सम्पन्न महाधिवेशनले विभिन्न क्षेत्र कलेक्टर सहित पहिलो चरणमा 236 सदस्यीय केन्द्रीय समिति निर्वाचन गरेको हो। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको नामावलीलाई धनतीमा आधारमा निर्वाचन गरिएको हो। यस्तै विभिन्न जाति, क्षेत्र तथा समुदायका तर्फबाट अर्थात् समानुपातिक तर्फबाट 125 को नाम घोषणा गरिएको छ। समानुपातिक तर्फबाट 29 भने केन्द्रीय समितिले मनोनयन गर्नेछ। माओवादी केन्द्रीय समिति 299 सदस्य हुने विधानले व्यवस्था गरेको छ।
दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक आज अपराह्न 3 बजे हेरिटेज प्यालेस सानेपा बोलाइएको छ। आजको बैठकले पदाधिकारीको चयन गर्ने एक नेताले बताएका छन्। आइतबार माओवादीको आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 236 सदस्यीय केन्द्रीय समिति घोषणा गरेका थिए र हलले पास पनि गरेको थियो। त्यसपछि निर्वाचन समितिले महाधिवेशनबाट निर्वाचित भएको घोषणा गरेको थियो। फेरि सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। बैठक सोमबार बिहान बस्ने भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवारी छान्नका लागि छलफल गर्ने गठबन्धनको बैठक बस्न लागेको जनाइएको छ। केही समय यता सत्ता गठबन्धनको बैठक बस्न सकेको थिएन। यसअघि मङ्सिर 4 गते सत्ता गठबन्धनका दलसहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बसेको थियो। तर उक्त छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने अनुपस्थित रहेका थिए। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय जनमोर्चा रहेका छन्। यसैगरी नेकपा एमाले कर्णाली प्रदेशबाट राष्ट्रिय सभाको चुनावका लागि 3 जना उम्मेदवारी चयन गरेका छन्। कर्णाली प्रदेश इन्चार्ज एवं एमाले स्थानीय कमिटी सदस्य यामलाल कडेलका अनुसार 9 जनाको सिफारिस मध्येबाट 2 जना र अल्पसङ्ख्याबाट 1 जना गरी 3 जना सदस्य तय गरिएको हो। यसैगरी नेपाली काङ्ग्रेसको राष्ट्रिय सभा उम्मेद्वार चयन गर्ने केन्द्रीय समिति बैठक बोलाएको छ। सोमबार आज दिउँसो 2 बजे पार्टी कार्यालय सानेपा बस्ने बैठकले राष्ट्रिय सभा उम्मेदवारी छान्नेछ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकमा केन्द्रीय सदस्य, समिति पदाधिकारी र केन्द्रीय कार्य संस्थालाई डाकिएको छ। काङ्ग्रेस केन्द्रीय समितिको पहिलो बैठक अघिल्लो शनिबार बसेको थियो। 14 महाधिवेशनपछि दोस्रो पटक आज केन्द्रीय समिति बैठक बस्दैछ। दोस्रो बैठकमा शनिबार र आइतबार मनोनित गरेको 13 जना केन्द्रीय सदस्य पनि सहभागी हुनेछन्। सभापति शेरबहादुर देउवाले शनिबार नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्ण प्रसाद सिटौला, प्रकाशमान महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र भीमबहादुर विश्वकर्मालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। त्यसैगरी देउवाले आइतबार पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीका उम्मेदवारी बनेका जीवन शाही, महामन्त्री उम्मेदवारी प्रदीप पौडेल र सभापतिका प्रयासी कल्याण गुरुङलाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। आजको बैठकमा मुख्य एजेन्डा राष्ट्रिय सभाको उम्मेदवारी छनौट रहेको महामन्त्री गगन थापाले बताएका छन्। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। काङ्ग्रेसले उम्मेदवारी छान्नका लागि आन्तरिक तयारी पनि थालेको छ। आगामी फागुनदेखि 4 वर्ष कार्यकाल पूरा गरेका राष्ट्रिय सभाको 20 संसद विवाद हुँदैछ। एमालेबाट 8 जना, माओवादी केन्द्रबाट 4, नेकपा एकीकृत समाजवादीबाट 4, काङ्ग्रेसबाट 3 र मनोनित 1 जना संसद विवाद हुने क्रम रहेको छ। राष्ट्रपतिबाट मनोनित हुने एक स्थान बाहेक 19 सिटका लागि यही माघ 12 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म 7वटै प्रदेशमा चुनाव हुँदैछ। सत्ता गठबन्धन आबद्ध दलहरू काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा गठबन्धन बनाएर चुनावमा जाने तयारी रहेको छ।